14 वर्षका भए मदन भुजेल। जन्मेको 1.5 वर्षसम्म ठिकै थिए, बोल्न पनि थालेका थिए। बाबा र मम्मी राम्रैसँग बोल्थे, हिँड्न पनि बिस्तारै खोज्थे। त्यसपछि भने उनी अहिले झन्डै 13 वर्ष भयो दर्शकबिन, पशु जस्तै भएर बाँधिएका छन्। 1.5 वर्षसम्म ठिकै भएका मदन त्यति बेला टाइफाइड भएको थियो र त्यति नै बेला उपचार नपाएर अचानक यस्तो भएको बताउँछन् मदनका बुबा सुकलाल भुजेल।
1.5 वर्षमा त पुरै प्रष्टै बोलेको हुन्छ। 1.5 वर्षमा त अब बाउ आमा दाइ दिदी सबै भन्ने मान्छे हो। तपाईँ नुहाइपास आफै गर्ने सक्ने मान्छे हो।
आर्थिक अवस्था निकै नै कमजोर रहेको भुजेल परिवारले एक दुई पटक उपचार गर्नको लागि हस्पिटलसम्म पनि पुर्याएको र लामो समयसम्म राख्नुपर्छ भनेपछि फर्काएर ल्याएको बताउँछन् उनका बाबुले।
त्यही सानो सानो त्यही यस्तो अस्पतालसम्म सानो सानो स्वास्थ्य केन्द्रमा चाहिँ उपचार गरियो। ठुल्ठुलो स्वास्थ्य केन्द्रमा चाहिँ गएर चाहिँ आफूले उपचार गर्नु सकेन, आफ्नो आर्थिक कमजोरीले गर्दाखेरि यस्तै हो। हेर्नुहोस् अब यत्रो समयसम्म अब यत्रो जमाना भइसक्यो, आजसम्म उपचार गर्नु सकेको छैन।
3 सन्तान मध्येका कान्छो छोरा मदन भुजेल बाँधेर नराखे बच्चा बच्ची देख्न साथै झम्टिने, आफू पनि भिरबाट हम्फाल्ने जस्ता कार्यहरू गर्छन्। त्यसैले पनि उनलाई बाँधेर राख्न बाध्य भएको बताउँछन्।
अब बाँधेर मात्रै छोडेर त के गर्ने, अब कसै पासो लगाएर मर्नु सक्छ, अब कुनै फुत्किएर भाग्नु सक्छ। एकजना त डेली हामी कुर्नै पर्छ।
बाँधेर राखिरहँदा उसलाई भोक लागेको, तिर्खा लागेको, दिसा पिसाब आएको केही कुरा पनि थाहा नहुने र दिसा पिसाब नै कट्टुमा नै गर्ने हुँदा उसको दिसा पिसाब अझै पनि परिवारले नै स्याहार दिनुपर्ने र उसको रेखदेखको लागि एकजना उसकै अगाडि बस्नुपर्ने बताउँछन्। उपचार पाएदेखि अझै पनि ठिक हुन्छ कि भन्ने आशामा छन् भुजेल परिवार।
अलि राम्रै ठाउँमा चाहिँ गएर उपचार गर्नुपर्छ भन्थ्यो। अब भन्नामा सक्छ भने लगेर उपचार गरिदिनुहोस्, हामी जानु पाउँदैनौँ। अब दुई आमा छ, हामी श्रीमान श्रीमती जो छौँ, अब यो छोराहरू अब हामी जेलादार गरेर खानै पर्ने हुन्छ, अब घर धान्नु पर्ने हुन्छ। अब यो बच्चा हामी गएर चाहिँ कुरेर हामी उपचार गर्नु पनि हाम्रो उपाय छैन। अब घरमा केही अब आर्थिक कमजोर भएपछि अब खाना पऱ्यो, लाउनु पऱ्यो। अब खाना हामी त्यता गएर बस्ने बित्तिकै हामी केले केबाट खाने केबाट लाउने भनेर चाहिँ
गैडाकोटदेखि 1 घन्टाको पहाडी जङ्गल कटेर पुगिन्छ ढोडेनी स्थित भुजेल गाउँमा। स्वर्गीय कञ्चन तिमिल्सिनाको मम्मी समाजसेवी राजकुमार माथुक र हामी न्युज नेपालको टिम पुग्दा उनी डोरीमा नै बाँधिएका थिए। केही खानेकुरा अनि केही सरसहयोग लिएर पुगेका थियौँ हामी त्यहाँ। खानेकुरा देख्ने साथ निकै नै खुसी भए मदन। खानेकुरा हो भनेर चिन्नसम्म सक्ने, यो खाना हुन्छ भन्ने अलिकति दिमागी सन्तुलन भने ठिक भएको हामी त्यहाँ जाँदाखेरि पायौँ र उपचार पाएदेखि उनी अझै पनि ठिक हुन्छन् कि भने परिवार पनि आशमा छन् भने त्यस ठाउँमा पुगेर आएका हामी उनलाई देख्दाखेरि, उनले बोलेको कुरा बुझेको सुन्दाखेरि, खानेकुराहरू चिनेको देख्दाखेरि हामीलाई पनि आशा लागेको छ कि उनी ठिक हुन्छन्। त्यसैले पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरू मार्फत पुर्याइदिनको लागि तपाईहरूलाई विनम्र अनुरोध गर्दछु।
यता हेर न, यता नमस्ते गरे खै, यसरी नमस्ते गर, यसरी नमस्ते गर। खल्याउ त म ल्याइदिन्छु, खोलिदिन्छु, ल्याउ।
खोलेर दिने बित्तिकै दिएमा न त उसले त सबै खाने त्यति।
ए भाँडा दिनु नि कचौरामा।
तर यो खाने चिज हो भन्ने त थाहा रहेछ त।
खाने खाने, नमस्ते गर नि त, नमस्ते गर न। यसरी होइन, यसरी हो, यसरी यसरी। ल खान जाने है छैन? हात थाप त, खान जाने है छैन?
हातहरू ल हात
आँ गर,
बाबु।
बस बस बस, उठ्ने होइन, उठ्ने होइन नि त। खै हात थाप, हात थाप, हात यस्तो गरेर हात थाप।
आफैले खान जाने जाने
ल है,
जान्दैन होला बिचरा।
ल खाऊ खाऊ। पोख्यो, पोख्नुहुन्न नि, हेर त। ए।
टिप। हो,
खाना आफै खान्छन्?
नानी छिटो न,
यसरी झिकेर खाऊ त ल।
आफूले खुवाइदिने।
ल खाऊ, नपोखिकन, पोख्न हुन्न।
त्यसमा त आउन्न कि क्यामेरा ल्याउने कि खिच न, म लिएर आउँछु। म ट्राइपड लिएर आउँछु।
मिठो छ, मिठो छ।
के खाएको? बोल्दैनन् है।
यता हेर त, यता हेर नि, यता
ऊ खाऊ।
यता यता।
अहिले बाबु कति वर्ष पुग्यो होला?
आमा भन न, यता आमा भन न।
ठ्याक्कै 14 वर्ष पुगेर 15मा लागेको।
त्यसरी होइन, यता हेर न, त्यसरी होइन, खोल्नुपर्छ। अहिले खोलेँ होइन मैले, यसरी खोल्नुपर्छ, यसरी यसरी खोल्नुपर्छ, यसरी खोल त ल, यसरी खोल त, अर्को हातले यसरी खोल, यसरी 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 होइन, होइन, खोल्यो, म
थाहै छैन है, खोल्नुपर्छ भन्ने थाहै छैन है। जान्दैनन् है।
ल छोडिदिए, ल छोडिदिए।
खोलिदिन्छु, ल्याउ। यसरी आएर यी यी पोख्यो, चाउ चाउ धुलै बनाएछु बिसुर त। एउटा एउटा गरेर खाऊ है, एउटा एउटा।
गर्नु न त्यहाँ, गर्नु न त्यहाँ।
दाइ यो बाबुको नाम चाहिँ के नि?
मदन भुजेल हेर्नुहोस्।
क्यामेरामा देखिन।
मदन भुजेल।
हजुर, ल बस बस।
बाबु बस बस बस। मदन भुजेल कति वर्षको भयो यिनी?
बस बस बस।
मदन भुजेललाई 14 वर्ष पुगेर 15मा लागेको छ हेर्नुहोस्।
14 वर्ष पुगेर 15 वर्षमा लागे।
हजुर,
यिनीको यो कहिलेदेखि बाँधेर राख्न थाल्नुभयो?
यो बाबुलाई दिनु है,
यसको बाँध्नु सुरु गर्दा तब चाहिँ लगभग 1.5 वर्षबाट बिमार भएको हो। बिमार भएपछि तब 1 वर्षसम्म चाहिँ ऊ चाहिँ हात खुट्टा त्यो त बस्नु सकेको थिएन। अनि त्यहाँबाट तब 1-1.5 वर्षबाट चाहिँ बाँध्नु लागेको लगभग 12 वर्ष 12.5 वर्ष भयो।
पानी खाने हो।
अनि त्यो बिरामी चाहिँ के बिमारी भएको थियो त्यतिखेर?
त्यतिखेर ऊ बिमारी खासै चाहिँ उसलाई चाहिँ ज्वरो आएको थियो। ज्वरो आएपछि उसलाई चाहिँ त्यो बिहान चाहिँ पटक्कै बटार्यो। बटारेपछि जम्मै उसको जिब्रो टोक्ने सबै दाँत किट्ने गरेर चाहिँ लगभग 1 महिनासम्म त्यस्तो डेली हो।
निमोनिया जस्तै हो।
अझै निमोनिया जस्तै नै अब त्यस्तै नै अब निमोनिया टाइफोइड जस्तो त टाइफोइड नै बिग्रेको जस्तो लाग्यो हेर्नुहोस्। आफ्नो अब आर्थिक कमजोरीले गर्दाखेरि उपचार गर्नु सकिएन। पहिला चाहिँ अब माथि पाहाडमा थिएँ। पाहाडमा हुँदाखेरि अब यस्तै सानो सानो त्यो यस्तो अस्पतालसम्म सानो सानो स्वास्थ्य केन्द्रमा चाहिँ उपचार गरियो। ठुल्ठुलो स्वास्थ्य केन्द्रमा चाहिँ गएर चाहिँ आफूले उपचार गर्नु सकेन। आफ्नो आर्थिक कमजोरीले गर्दाखेरि यस्तै भयो हेर्नुहोस्। अब यत्रो समयसम्म अब यत्रो जमाना भइसक्यो, आजसम्म उपचार गर्नु सकेको छैन।
अनि यो बाँधेर नराख्ने भने चाहिँ के हुन्छ?
बाँधेर नराख्ने भने तपाईँ चाहिँ अब ऊ जहाँ पाए त्यहीँ गइदिन्छ हेर्नुहोस्। भिरबाट हम्फल्ने अब यताउता हम्फल्छ गएर बालबच्चाहरू गएर ठटाइदिने, यता त भएको यता त केही सरसामान जम्मै तोडफोड गरिदिन्छ। त्योहरू चाहिँ बाँध्नै पर्ने स्थिति भएर हेर्नुहोस्।
भनेपछि बाँधेर मात्रै छोडिदिनुहुन्छ कि अनि एकजनाले कुरेर बस्नुपर्ने हुन्छ, के हुन्छ?
एकजनाले कुर्नै पर्ने अवस्था हुन्छ हेर्नुहोस्। अब बाँधेर मात्रै छोडेर त के गर्ने, अब कसै पासो लगाएर मर्नु सक्छ, अब कुनै फुत्किएर भाग्नु सक्छ। एकजना त डेली हामी कुर्नै पर्छ।
अनि अलि सानो हुँदाखेरि बाँधेर राख्दाखेरिको व्यवहार र अहिलेको व्यवहारमा केही फरक छ?
फरक भन्नाले त अब चाहिँ अब फरक त फरक नै छ। अब सानो हुँदाखेरि उसको चाहिँ अहिले चाहिँ अलिक सानै थियो, ऊ बेला चाहिँ केही गर्नु सकेन। अहिले झन् ठुलो हुने गएको छ, जति ठुलो हुने गएको छ उति झन् हामीले चाहिँ अलिक गाह्रो समस्या पर्दै गएको छ हेर्नुहोस्।
अनि घरमा को को हुनुहुन्छ?
घरमा हामी अब दुईवटा छोरा अनि हामी श्रीमान श्रीमती, ठुलो छोरी चाहिँ अब अर्को पराई घर गएको अरे। हामी चारजना छौँ।
अनि यिनको कपडा लगाइदिने, दिसा पिसाब, खाना खुवाउने सबै अर्कोले गर्नुपर्ने हो?
सबै अर्कैले गर्नुपर्ने, हामी नै बाबुआमाले नै गर्नुपर्ने हेर्नुहोस्। दिसा पिसा बोल्दैन हेर्नुहोस्, दिसा पिसा सबै सोरिदिनु पर्ने, खानापिना यताउता हेनतेन सबै नयपात हामीले गरिदिने हामी नै बाबुआमा नै हो नि।
अनि बोल्छन् कि बोल्दैनन्? दिसा लाग्यो पनि भन्दैनन्, भोक लाग्यो पनि भन्दैनन्।
भन्दैन, त्यही पोइन्टमै गएर दिसा गरिदिन्छ, पिसाब गरिदिन्छन्। अब सुत्दाखेरि पनि बेलुका लगाएर फुकाएर चाहिँ हाम्रो साथमै आमा र बाबुसित हामी साथमै सुताउने हो। अनि
अनि उपचार गर्न लानु भएको छ, लानु भएको छैन आजसम्म?
उपचार गर्नु एकचोटि चाहिँ चितवन मदन अस्पतालमा चाहिँ लगेको हो।
कति अगाडि?
तब चाहिँ भयो लगभग 4-5 वर्ष अगाडि नै भयो हेर्नुहोस्।
हजुर।
त्यो त्यहाँ लगाएर चाहिँ 18 दिन गएर चाहिँ बसेर चाहिँ म आफै बसेर साथमा बसेर उपचार गरेर लिएर आएँ।
ल
अनि 2 महिना 3 महिनासम्म त्यो डेली दबाई किनेर ल्याएर 2200 पर्थ्यो एक महिनाको लागि। त्यो दबाई किनेर खुवाउँदा नि केही लक्षण नदेखेर मैले चाहिँ केही हुन्न होला जस्तो लागेर मैले त्यहाँबाट दबाई किन्न पनि छोडेँ।
मेरो मुखमा हेर्दो रहेछ पानी दिएन।
अनि डाक्टरले के बिमारी भने डाक्टरले चाहिँ
डाक्टरले त अब केही यस्तो उस्तो केही पनि भनेन। उसले चाहिँ यसलाई त दबाई चाहिँ लामो समयसम्म खुवाउनुपर्छ भनेर भने, अनि अरू केही भनेन,
त्यतिखेर औषधि खुवाउँदा नि केही सन्चो भयो जस्तो लागेन?
केही लागेन हेर्नुहोस्।
त्यो सन्चो भएको भए त अब दबाई त किन छुटाउँथ्यो र, अब जसो चाहिँ ऋणदान गरेर पनि खुवाउँथ्यो होला। अब केही लक्षणहरू नदेखेर मैले त्यत्तिकै छोडिदिएको, बिचमै छोडिदिएँ।
यिनी कहिले बोल्न सकेथे
1.5 वर्षमा त पुरै प्रष्टै बोलेको हेर्नुहोस्।
है?
1.5 वर्षमा त अब बाउ आमा दाइ दिदी सबै भन्ने मान्छे हो। तपाईँ नुहाइपास आफै गर्ने सक्ने मान्छे हो।
भनेपछि त्यति बेला गाउँमा हुनुहुन्थ्यो, त्यति बेला उपचार पाएको भए आज यो अवस्था हुन्थेन।
यो अवस्था हुन्थेन हेर्नुहोस्।
अनि घरको आर्थिक चाहिँ केबाट उ गर्नुहुन्छ? घर तपाईँहरू खाने बाटो के छ, कसरी चलाउनु भएको छ?
खाने बाटो त यही नै सर। अब के गर्ने, अब आफ्नो चाहिँ खेतीपाती गर्नु चाहिँ कोदो र मकै भन्दा हुँदैन। कोदो र मकै चाहिँ अब धेरै खाएको 1 महिना 1.5 महिना भन्ने पनि पुग्दैन। हामीले खाने नै हामी यही कुरो चाहिँ जेलादार गर्ने, यताउता आफ्नो हातमा सिसा डालो नाङ्लो बुन्ने सिसा हाम्रो यसो यसो गरेर चाहिँ हामी खाना यताउता आर्थिक गुजाराहरू गुडाइरहेको छौँ।
दर्शकबिन, हामीसँग तपाईँहरूले देखिसक्नुभयो कन्चनको मम्मी पनि हुनुहुन्छ। आज मम्मीले आफैले खानेकुराहरू लिएर बाबुलाई खुवाइरहनु भएको छ। म मम्मीसँग नि कुराकानी गर्छु। मम्मी नमस्ते।
अस्ति
बाबुको यो अवस्था छ भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
मैले बाबुले, उहाँ राजकुमार बाबुले भन्नुभएको थियो, मम्मी यस्तो ठाउँमा यस्तो बाबु छ, यसरी बाँधेर राखिरहेको छ भने। अनि यसो सम्झेँ मैले, अनि म पनि त्यहाँ एकचोटि हेर्न जानु पाए हुन्थ्यो जस्तो लाग्यो।
हजुर,
अनि जाऊँ न त अनि मैले म पनि जानु पाए हुन्थ्यो भने, अनि हिजै अनि जाऊँ न त जाने भएदेखि मम्मी भन्नुभयो। अनि
साँच्चीकै मम्मी पीडा सबैलाई हुन्छ है। यहाँको अवस्था तपाईँहरूले देखिसक्नुभयो, यहाँको अवस्था देखेपछि के भन्नुहुन्छ तपाईँले?
यहाँको अवस्था देखेपछि त अब के भने गरिब भएर नै यस्तो भएको त हो नि, धनीमनी भइदिएको भए, अझ सम्पन्नशाली भएको भए यस्तो भएर बस्नै पर्थेन, उसलाई बाँधेर राख्नुपर्ने हुन्थेन। ऊ गरिब भएर अब बिचरा अब ज्याला निभे गरेर खानुपर्ने मान्छेलाई अब जसलाई नि यस्तै त हो नि,
पीडा साँच्चीकै पीडा मम्मी, सबैलाई पीडा हुन्छ। यहाँको यो अवस्था, यो पीडा देख्दाखेरि के साँच्चीकै हामी तपाईँलाई के लाग्छ? यो पीडा देख्दाखेरि पीडा सबैलाई बराबरै हुन्छ, तर कसैको पीडा आफ्नो पीडा आफैलाई ठुलो लाग्छ। यो परिवारलाई यो पीडा भोग्दै गर्दा के महसुस गर्नुभयो?
पीडा त सबैलाई हुन्छ नि। अब यस्तो अवस्थाको बच्चा छ, ज्याला मजदुरी गरेर खानुपर्ने मान्छे, अब एउटाले छोड्न मिल्दैन, अब दुईजना नै काममा हिँड्न पाए अलिकति केही मात्रामा सहज हुन्थ्यो होला। एउटाले उसलाई छोड्न मिल्दैन, गाह्रो त धेरै छ नि यहाँ। अब हेर्दै जाँदाखेरिमा उसलाई औषधि उपचार पाएको भए ऊ राम्रो हुन्थ्यो होला, अझै पनि उसलाई औषधि उपचार गर्दा केही मात्रामा राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
त्यही भएर नि तपाईँलाई एकदमै हेर्न आउन मन लाग्यो है।
के कारणले यस्तो भएको? मलाई त्यही भएर नि अनि यसो हेर्न आउनु मन लाग्यो।
तपाईँले खानेकुरा लिएर आउँदै गर्दा कति खुसी भएको देख्नुभयो नि है।
कति बोल्थेन, बोल्न त सक्दैन ऊ, आमा भन भनेको भनेन, अनि कस्तो उफ्रेर रमायो। अनि यसले कपडा खोलेर फालिरहँदो रहेछ, अनि त्यो कपडा खोलेर फाल्यो भने म दिन्न खानेकुरो भनेको, अनि फालेन क्या उसले। खानेकुरो दिएर त्यो खोल्न लाग्थ्यो, त्यो कपडा खोल्यो भने म दिन्न भनेको, अनि हाँस्यो, अनि खोलेन कपडा। अनि यसलाई अलि राम्रोसँग उपचार गरेर उ गऱ्यो भने यसले बोलेको ओरेको त बुझ्दो रहेछ उसले नि, खानेकुराहरू हो यो भनेर चिन्दो रहेछ।
खानेकुराहरू चिन्ने है।
सायद उपचार गऱ्यो भने ठिक हुन्छ होला जस्तो लाग्छ मलाई त।
बाबुलाई चाहिँ 24 घन्टा बाँधेर राख्नुपर्ने, उसले आफ्नो लगाएको शरीरको अर्को कपडाहरू पनि आफै खोलेर फाल्छ,
सबै खोलेर फालिन्छ,
यस्तो चलाउनु हुन्न।
सबै कपडाहरू सबै खोलेर फ्याँक्छ।
सबै खोलेर फालिन्छ हेर्नुहोस्।
हातहरूले चाहिँ खोल्न चाहिँ नसक्ने रहेछन् कि माथिको कपडाहरूलाई हात पनि बाँधेर राख्नुपर्छ।
अब हात त बाँध्नु पर्दैन, तपाईँको चाहिँ जम्मैको भत्ताङ बुत्ताङ गरेर चाहिँ जम्मैको बाहिर तल पनि फालिन्छ, माथि पनि फालिन्छ, सबै च्यापच्याप पार्ने।
परिवारहरूलाई पिट्ने कामहरू त गर्दैन,
त्यो त्यति परिवारलाई त्यति गर्दैन, त्यो बालबच्चाहरूलाई भेट्यो भने चाहिँ यताउता बाटाबुटो गरिदिन्छ, यताउता झकालो गरेर चाहिँ
उसलाई खाना चाहिँ तपाईँहरूले खुवाइदिनुपर्छ।
हजुर हामीले खुवाइदिनु पर्ने।
भनेपछि उसलाई चाहिँ 24 घन्टा यहाँ बाँधेर राख्नुपर्छ। अब खोलेर राखेपछि ऊ भाग्ने, भिरबाट हम्फाल्ने कार्यहरू गर्छन् भन्नुभयो।
त्यस्तो त अनिवार्य
अब यिनलाई यहीँ निदाएपछि नै बिस्तारामा लैजानुहुन्छ कि के गर्नु?
होइन। यसलाई चाहिँ खोलेर अनि चाहिँ हामीले लगेर चाहिँ बिचमा चाहिँ बाबा र मम्मी र मैले चाहिँ म आफू दुईजना मिलेर सुताइन्छ।
अब भोलि आफूलाई पाल्छ भन्ने छोरो आज त्यही छोरोलाई चाहिँ हेरिरहेर बस्नु परिरहेछ होइन, के भन्नुहुन्छ?
के भन्ने सर, अब आफूले आफ्नो आर्थिक कमजोर हुनाले अब जस्तो पनि अब सहनै पर्दो रहेछ, अब दुःख पीडा जस्तो पनि पर्दै रहेछ।
यो बाबु पेटमा हुँदा मम्मीलाई केही त्यो खानकीको अपुग अथवा चाहिँ लडेको केही गरेको त्यस्तो केही बिक्सी केही खाएको त्यस्तो केही थियो, केही भएको थियो?
त्यस्तो त खोइ थिएन सर। अब त्यो चाहिँ अब विशेष खाने यता त लड्यो पऱ्यो त हामी त्यति त हामी केही थाहा भएन हेर्नुहोस्।
त्यो भगवान्ले तपाईँकै परिवारलाई चाहिँ किन यस्तो गराइदिएछन् त नि?
खोइ खै सर अब के भन्ने सर, अब भगवान्ले गर्यो कि अब केले गर्यो, अब त्यो त अथवा आफ्नो आर्थिकको कमजोरीले गर्यो कि भगवान्ले गर्यो कि त्यो।
साँच्चीकै जो गरिब छ, जसको अवस्था नाजुक छ, जो पीडामा छ, त्यो माथि झन् पीडा थपिँदै जाँदो रहेछ है।
छोडेन भाइ, खाँदैन खास।
हजुर हजुर,
पीडामाथि पीडा झन् कम होला भन्दा झन् भन्दा झन् थपिँदै रहेछ।
झन् बढी हुँदो रहेछ, थपिने रहेछ नि।
उपचार गराउन पाए सन्चो हुन्थ्यो कि भन्ने लागेको छ कि लागेको छैन?
खै सर अब उपचार गरिदिएर अब लामो समयसम्म उपचार गर्नु पाए त हुन्थ्यो कि भन्ने सोच विचार त आस्था छ सर।
अझै पनि आश चाहिँ छ नि।
अझै पनि सम्बन्धित ठाउँमा पुर्याउन सक्नु भए।
सके भने तपाईँको भन्नु त भन्थ्यो अब कुनै कुनै भन्थ्यो अब यसलाई चाहिँ अलि राम्रै ठाउँमा चाहिँ गएर उपचार गर्नुपर्छ भन्थ्यो। अब भन्नाले सक्छ भने लगेर उपचार गरिदिनुहोस्, हामी जानु पाउँदैनौँ। अब दुई आमा छ, हामी श्रीमान श्रीमती जो छौँ, अब यो छोराहरू अब हामी जेलादार गरेर खानै पर्ने हुन्छ, अब घर धान्नु पर्ने हुन्छ। अब यो बच्चा हामी गएर चाहिँ पुरेर हामी उपचार गर्नु पनि हाम्रो उपाय छैन। अब घरमा केही अब आर्थिक कमजोर भएपछि अब खाना पऱ्यो, लाउनु पऱ्यो। अब खाना हामी यता गएर बस्ने बित्तिकै हामी केले केबाट खाने केबाट लाउने भनेर चाहिँ मैले त्यति कुरा राख्दाखेरि उहाँ काठमाडौँबाट पनि आउने कुरा थिए, तर काठमाडौँ आएनन्। यहाँ अब बनचौकीबाट नि त्यस्तो पनि मिल्यो भने हामी आएर उपचार गरिदिनु भन्थ्यो, त्यो उहाँहरू पनि आउनु भएन।
तपाईँलाई कहीँ कतैबाट यो वडाबाट नगरपालिकाहरूबाट सहयोग आएको छ कि आएको छैन?
केही सहयोग भन्दा नि अरू भन्दा नि यसलाई चाहिँ एउटा भत्ता चाहिँ मिलाइदिएका छन्। अनि त्यहाँभन्दा अरू चाहिँ केही केही सहयोग भनेको त केही पनि आएन। एउटा चाहिँ तपाईँको चाहिँ एउटा बिकु संस्थाबाट चाहिँ उसको नाम गरी यो लकडाउनमा चाहिँ एक बोरा चामल अनि साबुनहरू त्यो नुन तेलहरू दिए, त्यति हो। अरू सहयोग त मैले त्यति चाहिँ दिए जस्तो लाग्दैन। हेर्नुहोस्,
बाबुलाई अब कहीँ कतैबाट हामी लैजान्छौँ उपचारको लागि, हामी संस्थामा लगेर राख्छौँ भन्ने भयो भने तपाईँहरूले बाबुलाई त्यो ठाउँमा पुर्याउने कि नपुर्याउने, जान दिने कि नदिने?
होइन जानु त म दिन्छु, हामी गएर बस्नु सक्दैनौँ, तर चाहिँ तपाईँहरूले उहाँहरूले त तपाईँहरूले चाहिँ लगेर राखिदिनु, सुरक्षित गरेर चाहिँ उपचार गरिदिनुहुन्छ भने राखिदिनुहुन्छ, म पठाइदिन्छु। अब यसको अवस्थामा अब हामी बचिन्जेल त यसलाई चाहिँ हामीले हेर्लाम रे, हामी मरेर गइसकेपछि आमा मर्ने बाउ मर्ने भएपछि यसको कति बिजोग होला। त्यतिमा अब गएर चाहिँ उपचार गरेर राम्रो हुन्छ भने म पठाइदिन्छु।
कहिले पीडासँग दुःखसँग आत्तिएर पीडा झन् झन्दा झन् थपिँदै गएको छ, छोराको यो अवस्था छ, बाँचेर त के गर्ने होला भन्ने अवस्थामा पुग्नु भयो दाइ।
अब के गर्ने अब त त्यो अवस्था पुगेर पनि के गर्ने त, अब मरौँ मर्नु सकिन्न, अब बाँचौँ मरौँ कालाइन बाँचौँ चालाइन भने जस्तो अब के गर्ने, जस्तै पीडा भए पनि सहेर खपेर बस्नुपर्ने स्थिति हुँदो रहेछ कि। हेर्नुहोस्।
जस्तै भयो नि सन्तान त माया लागिहाल्छ। यो परिवारलाई साँच्चीकै दर्शकबिन कति पीडा छ, बोल्दै जाँदाखेरि सन्तान हो, बाबाको आँखाबाट आँसु नै रसाएको छ, उहाँको आँसु झरिरहेको छ। साँच्चीकै यो पीडामा परेको परिवारलाई हामी सबैले थोरै थोरै गरेर सहयोग बटुलेर यो परिवारलाई, यो बाबुलाई थोरै भए पनि सन्चो हुने आश हुन्छ कि भन्ने आशामा छौँ र धेरैले सहयोग गरिदिनुहुन्छ भन्ने।
पनि त्यस्ता संस्थाहरू हुनुहुन्छ।
र जति पनि त्यस्ता सङ्घ संस्थाहरू हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, यस्ता बालबालिकाहरूलाई हेर्ने राख्ने उपचारको लागि प्रक्रिया अगाडि बढाउने धेरै संस्थाहरू हुनुहुन्छ। ती संस्थाहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, बरु म दुई हातै जोडेर अनुरोध गर्दछु कि यो परिवारलाई, यो बाबुलाई यदि हामी सबैको साथले उपचारले यिनी खुसी हुन्छ, यिनलाई सन्चो हुन्छ भने सबैजनाले सहयोग गरिदिनु होला। र बाबाको एउटा बोल्दै जाँदाखेरि एउटा आँखाबाट आँसु पनि रसाएको छ, भन्नुभएको छ कि हामी बाँचुन्जेल त हामीले स्याहारौँला हेरौँला, हामी मरिसकेपछि यो बच्चाको हालत के हुन्छ होला भनेर। सन्तान हो, कसैले पनि सन्तानलाई आफू पनि मर्ने र सन्तानलाई पनि मार्ने भन्ने त्यो अवस्थामा कोही पनि पुग्न सक्दैन। यो बच्चाले पनि बाँच्ने रहर छ होला, बोल्ने मन छ होला, बिचरा त्यो 1.5 वर्षको उमेरमा उपचार पाएको भए, आर्थिक अवस्था निम्न नभएको भए, त्यो गाउँमा जुन गाउँमा उपचार पाएनन् त्यो 1.5 वर्षको उमेरमा सानो उमेरमा उपचार पाएको भए आज यसरी पशु जस्तै बाँधिएर बस्नुपर्ने थिएन होला। धेरैभन्दा धेरै दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ, सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित सहयोगी मनहरू भएको ठाउँमा पुर्याइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। ल सरसँग नि म केही कुराकानी गर्छु। सर नमस्ते।
नमस्ते।
यो ठाउँमा यस्तो बिरामी छ भन्ने कुरा त तपाईँले कसरी थाहा पाउनुभएछ?
यो ठाउँमा चाहिँ मैले अब योभन्दा एक वर्ष अगाडि मैले उहाँहरूसँग मेरो भेटघाट भएको थियो। त्यस समयमा चाहिँ मैले यो बाबुलाई चाहिँ मैले लगेर उपचार गर्न सक्छु कि भन्ने मेरो सोच त्यो बेलादेखि नै थियो र मैले लगेर उपचार गर्ने सोच पनि मैले गरेको थिएँ। लकडाउनको कारणले गर्दाखेरि अब मैले अब कुनै न्युजको साथीहरूलाई, मिडियाको साथीहरूलाई मैले सम्पर्कमा ल्याउन पनि सकिनँ। सम्पर्कमा ल्याउन कोसिस गर्दा गर्दै पनि उहाँहरू सम्पर्कमा आइदिनु भएन। अब मैले हाम्रो तातो खबरको भाग्य नेपाली सरलाई मैले धेरै सम्पर्क गर्ने कोसिस गरेँ। उहाँको पिए अब गोविन्द समथिङ के नाम छ उहाँको, उहाँलाई मैले कन्ट्याक्ट गरेँ उहाँको नम्बर भेटेर। र दुई तिनचोटि उहाँले कल रिसिभ गर्नुभयो, पछि रेस्पोन्स दिनु भएन। त्यो भइसकेपछि मैले पनि अब उहाँहरूलाई सहयोग गर्नलाई अब यो ठाउँमा आउनलाई मलाई पनि अब त्यस्तै म बाहिर बाहिरै हिँड्नुपर्ने त्यस्तै समस्याले गर्दाखेरि यो ठाउँमा आउन सकेन।
भनेपछि तपाईँलाई पनि लाग्छ कि उपचार पायो भने यो भाइ सन्चो हुन्छ भन्ने लाग्छ तपाईँलाई पनि?
मलाई चाहिँ लाग्छ, मलाई चाहिँ किनकि यदि उपचार गरेको खण्डमा उपचार हुन्छ जस्तो लाग्छ मलाई। अब सम्बन्धित ठाउँमा विशेषज्ञ भएको ठाउँमा अब डक्टर, अब यो भाइको रोग सम्बन्धीकै डक्टरमा सामु पुर्याउन सकेको खण्डमा चाहिँ उपचार पक्कै पनि हुनेछ।
आज तपाईँले केही सहयोग पनि लिएर आउनु भएको छ?
मैले चाहिँ अब धेरै सहयोग त कहाँ गर्नु, म त्यस्तो गर्नु सक्ने मेरो हैसियत त छैन, तापनि मेरो चाहिँ अब धन नभए पनि मनले भए पनि यो थोरै रकम चाहिँ मैले यो 2500 रुपियाँ छ, अब यो चाहिँ मैले उहाँ बाबुको बुवालाई म हस्तान्तरण गर्न चाहन्छु। म यो मेरो सानो सहयोग लिनु।
हुन्छ, मम्मीले पनि मैले पनि सहयोग गर्छु, धेरै थोरै कति छ मैले पनि सहयोग गर्छु भनेर मम्मी पनि हुनुहुन्छ। मम्मीलाई पनि लाग्छ यो बाबुले उपचार पायो भने ठिक हुन्छ।
बाबुलाई त ठिक हुन्छ उपचार पायो भने। मैले अब उसले खानेकुराहरू ल्याएर दिँदाखेरि अनि बस भन्दा बसेछ, मलाई पनि ल्याउ न भनेको हात थापेको हातमा हालिदियो झिकेर ल्याएर। अनि कुराहरू त सबै बुझ्दो रहेछ। अनि मलाई मनमा चाहिँ कस्तो लाग्यो भने अब मेरो छोरोले यस्तै सहयोगहरू गर्थ्यो होइन, अनि मसँग सहयोग गर्नलाई त धेरै पैसा त छैन, त्यो पनि बाबुको आत्माले शान्ति पाउँछ कि भन्ने आशले मसँग त 1110 रुपियाँ पैसा अनि यही पनि त्यो बाबुको लागि यसो केही खानलाई जाउलो साउलो खाने यसो बिस्कुट सिस्कुट केही खानलाई हुन्छ भनेर अनि दिनु लाग्यो। ए बाबुलाई यसो केही ल्याएर खानिदिनु है।
र आम जति पनि हेरेर बस्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब मैले त के भने पहिला मेरो बाबुलाई पनि अब बाँचोस् भनेर धेरैले सहयोग गर्नुभयो, साथ दिनुभयो, सारा देशै लाग्दा पनि हाम्रो बाबुलाई त फिर्ता ल्याउन सकेनौँ हामीले। धेरै कोसिस गर्दा पनि पैसाको कमी भएर बाबुलाई बचाउन नसकेको त होइन, सबैलाई सहयोग गर्नुभयो, साथ दिनुभयो, माया गर्नुभयो। अब कञ्चनले पनि यस्तै यस्तै दुखी गरिबहरू यस्तै यस्तैलाई उसले बढी माया गर्थ्यो, हेर्थ्यो, आफू नखाएर पनि। सक्नुहुन्छ भने हजुरहरूले जे जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, यो बाबुको लागि उपचार पाओस्, उपचार पाएर ऊ पनि यो देशको लागि केही गर्न सक्ने हुन्छ भने होस्, हजुरहरूले सक्नुहुन्छ भने साथ सपोर्ट गरिदिनु भन्न चाहन्छु, त्यति नै हो।